नमस्ते साथीहरू, मेरो YouTube channel more watch more लर्नमा तपाईहरूलाई हार्दिक हार्दिक स्वागत छ। अभिकर्ता कमिसन। साथीहरू, नेपालमा जति पनि जीवन बीमा कम्पनीका अभिकर्ताहरू हुनुहुन्छ नि, हरेक अभिकर्ताको कमिसन बीमा समितिले तोकेका हुन्छन्। बीमा समिति र बीमा कम्पनी दुवैका बीचमा एउटा सहमति हुन्छ। त्यो सहमति अनुसार अभिकर्ताहरूले कमिसन पाउने हो। साथीहरू, अभिकर्ताको जुन कमिसन हुन्छ नि, त्यो प्रिमियम माथि भर पर्छ। जीवन बीमा गराए बापत बिमितले कति प्रिमियम रकम तिर्छ, त्यो प्रिमियम रकमको आधारमा अभिकर्ताहरूले कमिसन पाउने हो। बीमाक रकमको आधारमा अभिकर्ताले कहिले कहिले पनि कमिसन पाउँदैन। साथीहरू, एक्जाम्पल, यदि कुनै बिमितले 10 लाख या 20 लाखको जीवन बीमा गराउँछ भने त्यो 10 लाख या 20 लाख बीमाक रकम भयो र त्यो बीमाक रकमको आधारमा अभिकर्ताले कमिसन पाउँदैन। अभिकर्ताले कमिसन पाउने हो 10 लाख या 20 लाख जीवन बीमा गराए बापत बिमितले कति प्रिमियम रकम तिरेका छन्, त्यो प्रिमियम रकमको आधारमा अभिकर्ताहरूले कमिसन पाउने हो साथीहरू। र अर्को कुरा साथीहरू, नेपालमा जति पनि अभिकर्ताहरू हुनुहुन्छ नि, कुनै पनि अभिकर्ताको मासिक तलब हुँदैन। कुनै पनि अभिकर्ताले मन्थली सेलेरी पाउँदैन। अभिकर्ताले पाउने हो एकमात्र कमिसन। कमिसनको आधारमा अभिकर्ताहरूले काम गर्ने हो जीवन बीमा कम्पनीमा। र अर्को कुरा साथीहरू, प्रिमियमको आधारमा अभिकर्ताले कमिसन पाउने हो, यो तपाईलाई थाहा भइसक्यो। तर एउटा महत्त्वपूर्ण कुरा के छ साथीहरू, कि बिमितले कति वर्ष अवधि लिएर बीमा गराएको छ, जीवन बीमाको अवधिमाथि पनि अभिकर्ताको कमिसन भर पर्छ साथीहरू। यदि कुनै बिमितले 5 वर्ष अवधि लिएर बीमा गराएको छ या 10 वर्ष अवधि लिएर बीमा गराएको छ या 15 वर्ष या 20 वर्ष अवधि लिएर जीवन बीमा गराएको छ भने, यदि जीवन बीमाको अवधि फरक फरक छ भने अभिकर्ताको कमिसन पनि फरक फरक हुने गर्छ। र साथीहरू, बिमितले कुन प्लान अन्तर्गत बीमा गराएको छ, प्लानमाथि पनि अभिकर्ताको कमिसन फरक हुने गर्छ। साथीहरू, अभिकर्ताले जति कमिसन पाउँछ नि, हरेक कमिसनमा नेपाल सरकारलाई 15% ट्याक्स तिर्नै पर्छ। 15% ट्याक्स काटेर अभिकर्ताले कमिसन प्राप्त गर्नेछ। र साथीहरू, आज यो भिडियोको माध्यमबाट कुन प्लान अन्तर्गत अभिकर्ताको कति कमिसन हुँदै रहेछन् या बिमितले कति वर्ष अवधि लिएर बीमा गराएको छ त कति वर्षको अवधिको कमिसन कति हुँदै रहेछन् अभिकर्ताको, सम्पूर्ण खुलासा, सम्पूर्ण जानकारी आज यो भिडियोको माध्यमबाट तपाईलाई प्राप्त हुनेछ। ओके फ्रेन्ड्स,
अभिकर्ता कमिसन 5 वर्षदेखि 7 वर्षसम्मको लागि। यदि कुनै मानिसले 5 वर्षदेखि 7 वर्ष अवधि लिएर जीवन बीमा गराउँछ भने त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले अभिकर्तालाई पहिलो वर्षको फर्स्ट कमिसनमा प्रिमियमको 10% रकम अभिकर्तालाई दिनेछ। त्यस्तै नै दोस्रो वर्षको सेकेन्ड कमिसनमा प्रिमियमको 5% कमिसन अभिकर्तालाई प्राप्त हुनेछ। त्यस्तै नै तेस्रो वर्षको थर्ड कमिसनमा अभिकर्तालाई प्रिमियमको 5% कमिसन प्राप्त हुनेछ। अभिकर्ता कमिसन 8 वर्षदेखि 9 वर्ष अवधिसम्म। यदि कुनै मानिसले 8 वर्षदेखि 9 वर्ष अवधि लिएर जीवन बीमा गराउँछ भने त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले अभिकर्तालाई कमिसनको रूपमा पहिलो वर्षको फर्स्ट कमिसन प्रिमियमको 10% रकम अभिकर्तालाई दिनेछ। त्यस्तै नै दोस्रो वर्षको सेकेन्ड कमिसनमा पनि प्रिमियमको 10% रकम अभिकर्ताले प्राप्त गर्नेछ र तेस्रो वर्षको थर्ड कमिसनमा अभिकर्ताले प्रिमियमको 5% कमिसन प्राप्त गर्नुहुन्छ। 10 वर्षदेखि 14 वर्ष अवधिसम्म यदि कुनै मानिसले 10 वर्षदेखि 14 वर्ष अवधिको लागि जीवन बीमा गराउँछ भने त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले अभिकर्तालाई कमिसनको रूपमा पहिलो वर्षको फर्स्ट कमिसन प्रिमियमको 15% रकम अभिकर्तालाई दिनेछ र त्यस्तै नै दोस्रो वर्षको सेकेन्ड कमिसनमा पनि प्रिमियमको 15% रकम अभिकर्ताले प्राप्त गर्नुहुन्छ र तेस्रो वर्षको थर्ड कमिसनमा अभिकर्ताले प्रिमियमको 5% कमिसन प्राप्त गर्नुहुन्छ। 15 वर्षदेखि 19 वर्ष अवधिसम्म यदि कुनै मानिसले 15 वर्षदेखि 19 वर्ष अवधिभित्र जीवन बीमा गराउँछ भने त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले अभिकर्तालाई कमिसनको रूपमा पहिलो वर्षको फर्स्ट कमिसन प्रिमियमको 25% कमिसन अभिकर्तालाई दिनेछ, 25% कमिसन। र दोस्रो वर्षको सेकेन्ड कमिसनमा अभिकर्ताले 15% कमिसन प्राप्त गर्नेछ। त्यसपछि तेस्रो वर्षको थर्ड कमिसनमा प्रिमियमको 5% कमिसन प्राप्त गर्नुहुन्छ। 20 वर्ष अवधिभन्दा माथि यदि कुनै मानिसले 20 वर्ष या 20 वर्ष अवधिभन्दा माथि जीवन बीमा गराउँछ भने त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले अभिकर्तालाई कमिसनको रूपमा पहिलो वर्षको फर्स्ट कमिसन प्रिमियमको 25% रकम दिनेछ र दोस्रो वर्षको सेकेन्ड कमिसनमा पनि अभिकर्ताले प्रिमियमको 25% कमिसन प्राप्त गर्नुहुन्छ। त्यसपछि तेस्रो वर्षको थर्ड कमिसनमा प्रिमियमको 5% रकम अभिकर्ताले प्राप्त गर्नुहुन्छ। साथीहरू, जीवन बीमा कम्पनीमा मुद्दती प्लान अर्थात् फिक्स्ड डिपोजिट प्लान पनि हुने गर्छ। यो प्लान अन्तर्गत यदि कसैले जीवन बीमा गर्ने चाहे भने त्यो बिमितलाई वर्ष वर्षको प्रिमियम रकम तिर्नु परेन। 5 वर्ष, 10 वर्ष, 15 या 20 वर्ष अवधिको लागि जीवन बीमा गराउन सकिन्छ र त्यो बिमितलाई 20 वर्षसम्म प्रिमियम तिर्नु परेन। 20 वर्षको लागि एकमुष्ट ठुलो रकम मुद्दतीको रूपमा जीवन बीमा कम्पनीमा जम्मा गरेपछि उहाँको बीमा भइहाल्यो, उहाँलाई वर्ष वर्ष प्रिमियम रकम तिर्नु परेन। र साथीहरू, यो प्लान अन्तर्गत जीवन बीमा कम्पनीले अभिकर्तालाई प्रिमियमको 2% मात्रै कमिसन दिनेछ। साथीहरू, 2%, त्योभन्दा बढी दिने छैन, किनकि यो प्लान अन्तर्गत बिमितले एकचोटि मात्रै रकम जम्मा गर्छ। त्यसकारण अभिकर्ताले पनि यो प्लान अन्तर्गत एकचोटि मात्र कमिसन प्राप्त गर्ने हो, त्यो पनि 2% मात्र। साथीहरू, भर्खरै तपाईले अभिकर्ता कमिसनको बारेमा सम्पूर्ण जानकारी प्राप्त गरिसक्नु भएको छ र लास्टमा म तपाईलाई एउटा महत्त्वपूर्ण जानकारी दिनेवाला छु कि नेपालमा अभिकर्ताहरूको कमिसन बीमा समितिले 10 वर्षको लागि मात्रै तोकेका छन्। यदि कुनै मानिसले 15 वर्ष या 20 वर्ष अवधि लिएर जीवन बीमा गराउँछ र त्यो बिमितले 15 वर्ष या 20 वर्ष अवधिसम्म जीवन बीमाको प्रिमियम रकम तिरे पनि अभिकर्ताले कमिसन पाउने हो 10 वर्षको लागि मात्र। साथीहरू, नेपालमा अहिले हाल 10 वर्षको लागि मात्रै यो नियम छ र भोलि यो नियममा केही सुधार भयो भने, केही परिवर्तन भयो भने यसबारेमा म तपाईलाई अवश्य नै जानकारी गराउनेवाला छु। Okay friends, next time new video new topic फेरि भेटौँला।
बाई।